यो 12 दिनको म्याद थपेको छ। 12 दिन पछाडि 12 दिनको प्रमाण हेरेर अदालतले म्याद थप्ने कि नथप्ने निर्णय गर्छ। र यो जुन मुद्दा लगाइयो यो मुद्दा राजनीतिक मुद्दा हो र कसैले विचार र अभिव्यक्ति गरेको आमसभा गरेको ठाउँमा सरकारद्वारा टियर ग्यास हानेर जुन भिडलाई उत्तेजित गराएर जुन घटना घट्यो, त्यो घटना पहिले कसको दोषीका कारणले यो घटना घट्यो, सरकारले न्यायिक आयोग बनाउनुपर्छ। पोखरामा बेलुन पड्किएको थियो, सरकारले 7 जना मान्छेको एउटा समिति बनायो। अहिले तिनकुनेको घटनामा त्यत्रो दुईटा मान्छे मरे, एउटा पत्रकार जानुभयो, त्यत्रो घरमा नोक्सानी भएको छ, आगजानी भएको छ, गाडी डढाइएको छ, त्यहाँ म्याद नागेको टियर ग्यास हानियो भनिएको छ, आन्दोलनकारीले घरको छतबाट टियर ग्यास हानियो राष्ट्रिय गान गाउँदा गाउँदै। यो कसको कारणले यो घटना घट्यो? यसमा आन्दोलनकारी जिम्मेवार छन् कि सरकार जिम्मेवार छ कि सुरक्षा निकाय जिम्मेवार छन् कि? र अहिले जडीबुटी र भाटभटेनीको लुटपाटमा, जडीबुटीको आगजानीमा माओवादीका मानिसहरू पक्राउ परेका छन् भन्ने सार्वजनिक रूपमा समाचार आएको छ। अब माओवादीले त्यो जुन कारखाना, जडीबुटी कारखाना आगजनी गरेको हो भने त्यसको दोष त यिनीहरूलाई लाउन मिलेन। अब फेरि प्रचण्डले मैले 5000 मान्छे मारेँ भने त्यो काण्डमा उहाँलाई मुद्दा लाग्यो त? लागेन। र राष्ट्र विप्लव भनेको हतियारसहित सेना बनाएर देशै विप्लव गर्छु, देशै समाप्त पार्छु भनेर कोही मान्छे हिँड्छ भने र त्यसले गतिविधि गर्छ भने राष्ट्र विप्लवको मुद्दा लाग्छ। दुर्गा प्रसाई अथवा राजावादी आन्दोलनका नवराज सुवेदीले यो देशै समाप्त पार्छु म, यो देशै हुनु हुँदैन भनेर त कोही पनि हिँडेको छैन। त्यसैले यो राजनीतिक कुरा हुन्। अब सत्तावालाई पनि अब यो राजावादीलाई दुई चारवटा मुद्दा लागेपछि मान्छे तितर बितर भएर निरुत्साहित हुन्छन् कि भन्ने उद्देश्य होला। तर विचारलाई मुद्दा लाएर विचार रोकिँदैन। त्यसैले यो कुरो सरकार यसमा निष्पक्ष छ भने, सरकार यसमा संलग्न छैन भने उहाँले पहिले न्यायिक आयोग बनाउनुपर्छ। यो तथ्य के हो त्यो कुरो खुल्नुपर्छ। त्यसपछि आन्दोलनकारी मध्ये पनि को हो त्यहाँ आन्दोलनको त्यो मान्छे दोषी देखायो भने अनि अरू प्रमाण कलेक्सन गरेर मुद्दा चलाउन सकिन्छ। त्यसैले यो चाहिँ खालि बदलाको भावनाले आफैले यो घटना घटाएर राजावादीलाई दोष लाउन योजनाबद्ध ढङ्गले गरेको हो कि तिनकुनेमा कार्यक्रम सार्वजनिक भइसकेपछि भिरकुटी मण्डपमा गणतान्त्रिकवालाले कार्यक्रम सञ्चालन गरे त्यो किन स्वीकृति दियो? धेरैवटा प्रश्नहरू यसमा उठेका छन्। अब उहाँलाई अब ठहर्दा अहिलेसम्म पञ्चायतकालमा त राष्ट्रद्रोहको मुद्दा ठहरेको छैन भने यो गणतान्त्रिक कालमा राष्ट्रद्रोहको मुद्दा ठहर्दैन। उहाँहरूले योजनाबद्ध चाहिँ सबभन्दा ठुलो 25 वर्ष कैद हुने मुद्दा भनेर ठुलो हाउगुजी बनाउन खोज्नु भएको छ। यो हाउगुजी होला जस्तो मलाई लाग्दैन। अब केही दिन पछाडि धवल शमशेर र रविन्द्र मिश्र भनी छुट्दै छन्। अब हेरौँ न त सरकारले के के प्रमाण लिएर आउँदो रहेछ, अनि त्यसपछि प्रमाणको आधारमा नै भन्न सकिन्छ। अब कानुनको कुरो मात्रै गर्ने हो भने चाहिँ प्रमाणित भयो भने उहाँलाई 25 वर्षसम्म भनेको छ। अब कति हो त्यो त अब भोलि प्रमाणबाट तय हुन्छ।
अनि जुन यो रवि लामिछानेको केस पनि छ नि यहाँ, उहाँलाई अब त्यो अभियुक्त लागेपछि अब उहाँलाई पनि अब के कस्तो सजाय भोग्नुपर्छ उहाँले, अनि त्यस पछाडि अब उहाँको के यो स्वतन्त्र सरकारको भविष्य के कस्तो होला त उहाँ बिना?
अब स्वतन्त्र पार्टी र रवि लामिछानेलाई उहाँहरूले अलग गर्नुभयो भने यो पार्टी बच्ला।
अब रवि लामिछानेलाई आफू गृहमन्त्री हुँदा चाहिँ काहीँ पनि उहाँको संलग्नता देखिँदैन। आफू गृहमन्त्री हटेपछि थप जाहेरी परेको छैन, थप प्रमाण कलेक्सन भएको छैन, त्यही मिसिलबाट रवि लामिछाने दोषी देखिएर मुद्दा चल्छ। अब यसले के प्रश्न उठायो भने हाम्रा अनुसन्धान अधिकारी कति निष्पक्ष रहेछन्। हिजो गृहमन्त्रीका कारणले उनलाई मुद्दा लागेन, अहिले सरकारका कारणले लाग्यो भन्ने पनि आम धारणाहरू मान्छेको छ। हिजो पोखराको अदालतबाट उहाँ करिब करिब 1 करोडको छेउछाउबाट धरोटी छुट्नुभयो, 4वटा अदालतबाट उहाँ धरोटीमा छुट्नु भएको छ, जुन 4 करोड आएर। अब अहिले बुटवलको अदालतले थुन्ने बाटो लियो। अब त्यो बुटवलको अदालतले थुन्ने बाटो लिएपछि पोखराको उच्च अदालतले के गर्छ, त्यसपछि काठमाडौँको उच्च अदालतले के गर्छ, हेटौडाको उच्च अदालतले पनि के गर्छ। अब फेरि ती अदालतले जम्मैले थुन्ने बाटो लियो भने ती जम्मै मुद्दा सर्वोच्च आइपुग्छन्। अब सर्वोच्चमा चाहिँ न्यायाधीशको सङ्ख्या छैन, मुद्दाको चाप बढी छ। अब केही समय, अब 2, 4, 5 महिना त लाग्ला जस्तो लाग्छ मलाई, त्यति चाँडो हुने जस्तो लाग्दैन। अब त्यो चाहिँ फेरि प्रमाणबाट मात्रै म भन्न सक्छु, मैले हेरे मुद्दा यो होइन। अब यस खालका मुद्दा जुन थुन जिल्लाले धरोटी छोडो, उच्चले थुनिदियो, अब सर्वोच्चले केही मान्छेलाई छोडेको पनि छ, केही मान्छेलाई होइन उच्चकै आदेश ठिक छ भनेको पनि छ। तर एउटा तपाईँले जुन कसरी के हुन्छ यो भन्नमा चाहिँ अब सर्वोच्चले जे गर्छ त्यही हुन्छ र तर अलिकति समय चाहिँ लाग्छ यहाँ, किनभने 5-6 जना न्यायाधीश खाली छन्, देशभरिका मुद्दाको चाप छ। त्यसैले अब उहाँहरूले संविधान बनाउँदा यो भोलि हामीहरूलाई पनि पर्छ, न्यायाधीशका सङ्ख्या बढाउनुपर्छ भन्ने ध्यान दिनु भएन। अब अहिले मार्का उहाँहरूलाई नै पर्छ। त्यसैले यो चाहिँ अहिले न्यायाधीशको सङ्ख्या बढाउनुपर्छ भन्ने चाहिँ आम माग भएको छ। तर अब न्यायाधीश नियुक्ति गर्दा पार्टीगत आधारमा नियुक्ति भएका छन्, के मिलेको छैन। अहिले पनि 6 जना न्यायाधीश खाली छन्। त्यसैले रवि लामिछानेले केही समय कारागारमै चाहिँ तपाईँको बन्दी जीवनको अनुभव लिनु पर्ला जस्तो नै लाग्छ। कमसेकम पनि 5-6 महिना यता यो मुद्दा होला जस्तो मलाई लाग्दैन।
अनि उहाँ बिनाको स्वतन्त्र पार्टीको भविष्य चाहिँ के कस्तो होला?
अब यो पनि नेपालमा हाम्रो पार्टीको समस्या, नेताको समस्या के रहेछ भने अपराध नगरिकन जनताले पत्याउँदैन। हेर्नुहोस् है, काङ्ग्रेस हाइज्याक गर्ने, माओवादी 17,000 मार्ने, अनि चाहिँ एमाले सुतेका ठाउँमा टाउको काट्ने। अब रवि लामिछानेले पनि कमसेकम सहकारी अलिअलि उहाँले पनि अभियोग छ। अब जनताको यो व्यवस्थामा अपराधी बाहेक अरू नछान्ने सिस्टम भएको कारणले अब मूल मान्छे नाइके नै जेलमा बसेपछि अब अरू मान्छेले कसरी लिएर हिँड्न सक्छन् थाहा छैन। अब फेरि अहिलेको पार्टी सञ्चालन गर्न त यति बढी महँगो छ, अब कहाँबाट पैसा आउँछन्? हिजोको टेलिभिजनमा सरकार सहकारीका पैसा अनि सहकारीका पैसाबाट उहाँले दुई दुईचोटि जित्नुभयो भन्ने आम धारणा छ मान्छेको। त्यसैले अब जसले यो बेडा पार गर्छु भनेर ड्राइभरै थुनिसकेपछि अब अरूको सहायक ड्राइभरले यो गाडी गन्तव्यमा पुर्याउनु जस्तो मलाई लाग्दैन। स्वतन्त्र पार्टीमा दुई खालका मान्छेहरू छन्, एउटा काङ्ग्रेसबाट असन्तुष्ट भएर आएका, एउटा एमालेबाट असन्तुष्ट भएर आएका। र यो पार्टी अब भोलि रवि लामिछाने लामो समय जेलमा बसे भने अब यो फेरि आफ्नो बाटामा लाग्न पनि सक्छन्। अब अर्को मान्छेले यो पार्टीलाई नेतृत्व गरो त राम्रो, अब नेतृत्व गर्न सक्छन् कि सक्दैनन्। त्यसैले अब यो पार्टीको भविष्यको प्रश्न चिन्ह खडा भएको छ। तर अरू पनि त मान्छे छन् नि, पदाधिकारी छन्, उहाँहरूले पनि त अगाडि बढाउन सक्नुहुन्छ। अब के गर्नुहुन्छ त्यो त उहाँहरूको कुरो हो।
अनि यो जुन दुर्गा प्रसाई पक्राउ परेपछि राप्रपा वरिष्ठ उपाध्यक्ष र महामन्त्री रिहा हुने चर्चा छ नि, यो भित्री कुरा चाहिँ के होला?
अब भित्री कुरो यो तर्साउने खेल हो। हेर्नुहोस् यो मुद्दा अब यस्ता मुद्दा चलाउने हो भनेदेखि त बालकुमारी घटनामा पनि कसैलाई मुद्दा चल्नु पर्थ्यो, मान्छे त त्यहाँ पनि मरे। अघि मैले भने प्रचण्डले 5000 साबिती नै हुनुभयो। अब यी राजनीतिक कुरा भएका कारणले केही राजनीतिको कुरा पनि पऱ्यो होला। र अब फेरि मान्छेलाई थुनेर अब तिमीहरूले मान्छे मार्न चाहिँ हुने, यिनीहरूलाई चाहिँ निर्दोष मान्छेलाई थुन्ने भनेर सरकारको विरुद्धमा जनता भड्किन पनि सक्छन्। अब उनीहरूले पनि होइन मूल मान्छे त दुर्गा आइहाल्यो, अब दुर्गालाई थुनिसकेपछि यी मान्छे सहायक मान्छे किन राख्ने भन्ने पनि हुनसक्छ। अब त्यसैले यो राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति पनि यसमा भूमिका खेल्छ। अब के गर्दा रहेछन् त हेरौँ न त। अब धरोटी राखेर छोड्छन् कि, र जब तारिकैमा छोड्ने अथवा हाजिरी जमानीमा छोड्ने भनेपछि मुद्दाको जुन गहनता छ नि, वेटेज, त्यो मुद्दाको वेटेज त कम रहेछ। त्यसैले अब यो चर्चा मैले पनि सुने, सामाजिक सञ्जालमा आएको छ। अब उहाँहरूले के निर्णय गर्नुपर्छ त्यस गर्नुभयो भने अनि त्यसपछि चर्चा गरौँला। अहिले त यो कुरो त गर्भैमा छ नि, गर्भ आएको कुरा कहिले कसरी अहिले भने अब चर्चा चाहिँ आम धारणा छ। र यो घटनामा यिनीहरूले त्यत्रो आगजानी गरे, मान्छे मारे, धनजनको क्षति गरे भन्ने कुनै पनि मान्छे पत्याउन तयार छैन। अब सरकारले यो जुन जनताले नपत्याएको कुरा जबरजस्ती गरे भनेदेखि त जनताले त्यसमा फेरि विद्रोह गर्न सक्छ। यो कुरो पनि सत्ताधारीलाई थाहा होला। र अहिले पनि उहाँलाई अघि पनि मैले भने, यसको निष्पक्ष छानबिन नगरिकन यसको सत्य तथ्य आउँदैन। सत्य तथ्य नआइकन आफूलाई आफ्ना विरोधीहरूलाई दुःख दिनका लागि यो हतियार प्रयोग गर्दाखेरि त्यो हतियारले अर्कातिर पनि काटिदिन सक्छ। अब त्यसतर्फ चाहिँ सत्ताधारीवालाले अलिकति विवेक पुर्याउनु पर्छ। अहिले हामीहरूलाई मौका आयो, यी जम्मैलाई फसाइदिइहालौँ भन्दाखेरि फेरि अरूलाई पनि मौका आउँछ अर्को बेला। अब यो त कहिले सासूको पालो कहिले बुहारीको पालो हो। अब हिजो उनीहरू पनि फसेकै थिए, पञ्चायत त रहेन। त्यसैले अब यो चाहिँ सत्ताधारीले बुझुन्।
जुन तिनकुनेमा आन्दोलन भयो नि हो, त्यसमा चाहिँ अब सिर्फ दुर्गा प्रसाई मात्र जिम्मेवार हुनुहुन्छ कि अब सरकार पनि त्यसमा?
अब त्यो चाहिँ प्रमाणबाट राजा ज्ञानेन्द्र त निर्मल निवासमा प्रहरीको सेक्युरिटीमा थिए। अब उनलाई लाउने त यो बेकार बहुलट्टीपन हो अभियोग भन्ने त। अब प्रमाणबाट म दुर्गा प्रसाईले नै त्यो आगजानी गरे, मान्छे मारे भन्न म तयार छैन। हिजो मदन भण्डारीलाई को सवारी दुर्घटनामा मृत्यु हुँदा एमाले त्यसमध्ये पनि नेतृत्व गर्ने केपी शर्मा ओलीले मदन भण्डारीको हत्याराको घर मलाई थाहा छ, कता फर्केको छ त्यो पनि थाहा छ। नेपाली काङ्ग्रेसले त्यो अभियुक्तलाई थुन्दैन, हामीहरूलाई सत्तामा पुर्याइदेऊ, मदन भण्डारीको हत्यारालाई कारवाही गर्छौँ भने जनताले पत्याए पनि जब उहाँहरू सत्तामा आए एउटालाई पनि कारवाही भएन। अनि मदन भण्डारीको हत्यारा पत्ता लाउने आन्दोलनमा 7 जना मान्छे मारेको छ, त्यसको जिम्मा पनि त उहाँहरूले लिनुपर्ने होला। जसले आन्दोलन गर्छ मान्छे मारो मरो भन्दै त त्यसैको जिम्मेवारी हुने रहेछ। धेरैवटा प्रश्न आउँछन्। त्यसैले अब दुर्गै प्रसाईले पनि आगै लगाए, त्यसपछि लगेर गोली नै ठेके। ती जो जो चाहिँ एकजना महर्जन छन् तिनकामा प्रयोग भएको गोली कुन पुलिसको बन्दुकको गोली हो अथवा आन्दोलनकारीको बन्दुकको गोली हो, त्यो त अनुसन्धान गरेपछि नै छुट्टिन्छ। र अहिले जम्मैलाई भेटे जति 100-150 मान्छेले उहाँलाई थुन्नु भएको छ अरे। र मान्छेलाई यसरी थुनेर व्यवस्था टिक्दैन। हिजो पञ्चायतले पनि धेरै थुनो, टिको त टिकेन। त्यसैले यसलाई राजनीति रूपमा जनताको असन्तुष्टि हो यो, बरु जनताको असन्तुष्टिलाई सम्बोधन गर्नुपर्छ भन्ने बाटातिर लाग्नु राम्रो हुन्छ। अहिले दुर्गा प्रसाईलाई अथवा कसैलाई फसाउने, अब यो त अनुसन्धानको क्रममा छ। अनुसन्धानको क्रममा म कसरी भन्न सक्छु कि प्रमाण त मैले पनि हेरेको छैन, मुद्दामा त प्रमाणको कुरो हुन्छ, अब प्रमाण ल्याउँछ कि ल्याउँदैन त्यसपछि मात्रै म भन्न सक्छु।
जुन पहिलेको समयमा राजावादी ज्ञानेन्द्र शाहको सक्रियता र गणतन्त्रवादीको सक्रियतामा भएको यो अभिव्यक्तिको कसरी हेर्नुहुन्छ, अभिव्यक्ति कसरी हेर्नुहुन्छ हजुर?
कस्तो राजाको, पूर्व राजाको?
हजुर, पूर्व राजा ज्ञानेन्द्र र गणतन्त्रवादी।
अब एउटा के छ भने गणतन्त्रवादी बढी डराए, जनतालाई उनीहरूले यति ठुलो अपेक्षा बाँडे, त्यो अपेक्षाको 1% पनि पुरा भएन, बरु माइनसतिर गयो। भने सिङ्गापुर, स्विजरल्यान्ड, सबलाई रोजगार, शिक्षा स्वास्थ्य निशुल्क, भ्रष्टाचारको त भए पनि हुँदैन भने गरे जम्मै भ्रष्टाचार, देशको सम्पत्ति बेची खाए, गिरिबन्धु 450 बिघा खाए, वाइट बढी खाए, ललिता निवास खाए, भ्रष्टाचारका त काण्डै काण्ड छन्। त्यसैले आफूले गरेको कमजोरीलाई छोप्ने माध्यम यो बनाउनुभन्दा उहाँहरूले आफूले गरेको कमजोरीलाई सुधार गर्नु राम्रो हुन्छ। अब राजाको हकमा ए तिमीले जम्मैलाई रोजगार दिन्छु, सबलाई सुखी शान्ति बनाइदिन्छु भनेर पो मैले छोडेको त। यो व्यतिथि गर्न 1 करोड नेपाली विदेशमा छ, युवा एउटा पनि भएन, कर्मचारीले तलब खान पाएका छैनन्, यही विदण्डाका लागि मैले छोडेको त होइन। कि तिमी सुधार गर, सुधार गर्न सक्दैनौ भने बाँकी म जिम्मा लिन्छु भनेर उहाँले भन्नुभयो। अब फागुन 7बाट हिजोमा चाहिँ तिनवटा कुरा उहाँका कमिटमेन्ट आए। एउटा संवैधानिक राज संस्थै हो, सक्रिय राज संस्था मलाई चाहिँदैन। दोस्रो, जनताको सार्वभौम सत्ता म स्वीकार गर्छु। तेस्रो, दलीय व्यवस्थाको विकल्प छैन, जनताले बोल्न पाउनुपर्छ, अभिव्यक्ति गर्न पाउनुपर्छ, त्यो कुरालाई मान्यता म दिन्छु भनेर तिनवटा कुरा मान्नुभयो। भनेपछि उहाँले 47 सालको संविधानलाई सङ्केत गर्नुभयो। बोल्न पाइन्छ, संविधानमा त बहुलवाद भन्छ, यहाँ माओवाद पनि भन्न पाइन्छ, यहाँ राजा ल्याउँछु भन्न पनि पाइन्छ, यहाँ एकदलीय व्यवस्था ल्याउँछु भन्न पनि पाइन्छ, प्रत्यक्ष राष्ट्रपति भन्न पनि पाइन्छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्न पनि पाइन्छ। संविधानमा त प्रत्यक्ष निर्वाचित राष्ट्रपति त छैन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पनि छैन। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अथवा राष्ट्रपति माग्नु त संविधान विपरीत भयो नि। बहुदलीय व्यवस्थामा हरेकले आफ्ना दृष्टिकोण राख्न पाउँछ, बाँकी निर्णय जनताले गर्छ। र त्यसैले राजाले पनि यो 15 गतेको तिनकुनेको घटनाले उहाँ ब्याक हुनुहुन्छ कि भन्ने धेरै मान्छेको धारणा थियो। तर फागुन 7 को वक्तव्यभन्दा उहाँ 3-4 कदम अगाडि जानुभयो। अब जनताले जे जे अपेक्षा गरेका थिए त्यो अपेक्षा उहाँबाट सम्बोधन भयो। सम्बोधन भएपछि फेरि राम्रो गरिदिएको भए जनता राजा खोज्दैनथे। अब त विकल्पै भएन, यस्तो अवस्था छ, रोजगार एउटा छैन, पार्टीका कार्यकर्ता बाहेक अरूले केही रोजगार पाउँदैनन्। यस्तै परिस्थितिमा सिक्किम देश विलय भयो, यस्तै परिस्थितिमा अफगानिस्तानमा 2.5 लाख मान्छे मरे। राजाले पनि ए म पनि छु नि त, तिमीले राम्रो गर्छौ भनेर पो मैले दिए त, यो त मेरा पुर्खाले आर्जन गरेको देश हो भनेर उहाँले पनि जनतालाई सचेत गराउने र व्यथिति, भ्रष्टाचार, अन्याय अत्याचारको जनताले उठाएको आवाजमा म सधैँ साथमा छु भनेर उहाँले जनताको साथका कुरा गर्नुभयो। त्यसैले यो त जम्मैले गर्न पाउँछ, तपाईँले पनि भन्न पाउनुहुन्छ, मैले पनि भन्न पाउँछु, पूर्व राजा ज्ञानेन्द्रले पनि भन्न पाउँछन्। त्यसैले यो कुरो भन्ने बित्तिकै ल हाम्रो लुटधन्दा समाप्त हुन आँटो भनेर यो स्याल हुइयाँ गर्नु बेकार छ। जनता किन असन्तुष्टि भए त्यसको जरो पत्ता लाएर सुधार गर्नुभन्दा अर्कालाई सराप्नु यो चाहिँ बुद्धिमानी होइन।
अब जुन यो राजावादी र गणतन्त्रवादी जुन थियो नि हो, त्यसमा चाहिँ अब हजुरलाई चाहिँ के लाग्छ, यो गणतन्त्रवादी गणतन्त्र भइदिए नि हुन्थ्यो अथवा राजावादी देशलाई चलाउन आएको भए पनि हुन्थ्यो जस्तो लाग्छ?
अब यो चाहिँ पञ्चायतमा राजाका पालामा राम्रो भएन भनेर मान्छे जनता गणतन्त्रमा गए। यिनीहरूले भाषण गर्दा राजाले विकास गर्न आँटो दिएन, सम्पन्न बनाउन आँटो दिएन, पैसा लगेर जम्मै स्विजरल्यान्डमा राखु, गणतन्त्र आइसकेपछि त्यो पैसा ल्याएर 4 बिघा जग्गा र 4 तोला सुन हरेक नागरिकलाई दिन्छु भने सिङ्गापुर जस्तो हुन्छ, स्विजरल्यान्ड जस्तो हुन्छ, एसियाको माथि पुर्याइदिन्छु भने भनेका कुरा त एउटा पनि भएन। उदाहरणलाई तपाईँ 100 डिग्री ज्वरो हुँदा डाक्टर कहाँ जानुभयो, डाक्टरले भने भनेको औषधि खानुभयो, तर ज्वरो घट्दैन, बढेको छ बढेको छ, 6-7 पुग्न आँटो। अब बिरामीका अगाडि दुईटा विकल्प, त्यही नक्कली डाक्टरको पछाडि लागेर मृत्युवरण गर्ने अथवा डाक्टर फेर्ने। अब मान्छे चाहिँ योभन्दा त पुरानै डाक्टर ठिक रहेछ, हजार राजा पाल्नुभन्दा त एउटै राजा पाल्नु राम्रो छ भनेर अहिले आम जनता चाहिँ राजाको पक्षमा देखिन्छ। र जनता जहिले पनि परिवर्तन अपेक्षा गर्छ। जनताले यथावत अवस्थामा बस्दैन। जनता राम्रो भइदिएको भए र राजाले यसरी वक्तव्य दिने, जनता राजाको पक्षमा आउने परिस्थितिको सिर्जना यिनीहरू आफैले गरेका हुन्। किनभने आफूले बोलेको कुरा पुरा गरिदिया भए त जनता त अर्कोतिर अर्को डाक्टर त खोज्न जाँदैन। अब निको हुन्छ निको हुन्छ भनेको छ, ज्वरो बढ्या बढाइ छ। अब त्यो बढाएको कारणले अर्को डाक्टर खोज्नतिर जनता लागे। जे भए पनि नेपाली जनताले यी रोजगार पाउनुपर्छ, शिक्षा स्वास्थ्य निःशुल्क हुनुपर्छ, समृद्धि हुनुपर्छ। के छैन यहाँ? किन हाम्रो देश यस्तो भएको? त्यसैले अब अहिले अब राजाको कुरो पनि हेरौँ न त, उहाँ पनि अनुभवी हुनुभयो, उहाँले पनि धोका पाउनु भएको छ। अब यिनीहरू त एकदम मैमत्ता भएका छन् र बढी चाहिँ तपाईँको मैमत्ता भयो भने मान्छेले सहँदैन। त्यसैले हरेक 10 वर्षमा नेपालमा संविधान र व्यवस्था परिवर्तन भएको इतिहास छ। अब पनि परिवर्तनको सङ्घारमा जाँदैछ कि जस्तो केही सङ्केतहरू देखिन्छन्। राजा ज्ञानेन्द्रले 82 सालमा चाहिँ जनताको अपेक्षा पुरा भएको हेर्न पाऊँ भनेपछि उहाँ पनि म गर्छु भनेर आउनुभएको छ भने मौका दिउँ न त, फेरि फेरि गर्नु भने फेरि अर्को खोजौँला। त्यसैले मेरो चाहिँ झन्डै झन्डै धारणा यही हो।
बालेनलाई अहिले सुनिता डङ्गोलजीले जुन अब उहाँको अनुपस्थितिमा अथवा उनलाई नसोधिकन जुन कार्यक्रम के अरे अफिसमा उनलाई नियुक्ति गर्यो नि जुन हो, अब त्यो कारणले गर्दाखेरि बालेन अब एक्लै एक्लै परेका छन्, अब उनीलाई पनि काम गर्ने वातावरण दिएका छैनन्। यसबारेमा चाहिँ के भन्नुहुन्छ हजुर?
यो चाहिँ बालेनको आफ्नै बुद्धिले। अब बालेनले कहाँबाट यिनको ओह्राला कुरा सुरु भयो भने जब 15 गतेको घटना शुक्रबारको, शनिबार उहाँले पूर्व राजा ज्ञानेन्द्रलाई 7,93,000 जरिमाना गर्न जानुभयो। पहिलो त्यो शनिबार नगरपालिका खुलेको छैन, बन्द छ। र उहाँलाई एउटा के जानकारी हुनुपर्छ भने कसैलाई केही प्रतिकूल असर पार्ने निर्णय गर्नुभन्दा अगाडि यो काम तिमीले गरेको हो कि होइन, यति नोक्सानी तिमीले गर्यौ कि गरेउ न भनेर सोध्नुपर्छ। त्यो काण्ड पछाडि बालेनको ओह्राला दिन सुरु भए। त्यस पछाडिको हैसियत उहाँको चाहिँ खस्कियो। अब सायद केही मान्छेले भन्छन् केपी शर्मा ओलीकै बहकाउमा पूर्व राजालाई चिठी लेखे। अब बुझ्न सकिन्थ्यो दुर्गा प्रसाईलाई लेखेको भए, किनभने स्वीकृति त दुर्गा प्रसाईका नाममा छ, यो आन्दोलनको नेतृत्व नवराज, उनलाई चिठी लेखेका भए पनि मान्छेले पचाउँथ्यो। अब यो लाग्दै नलाग्ने असम्बन्धित कुरो हिरो हुनका लागि राजा ज्ञानेन्द्रलाई उहाँले चिठी लेख्नुभयो। अनि जसको परिणाम ओह्रालो मृग ओह्रालो लागेपछि बाछाले पनि खेल्छ अरे। अब खेलाइमा पर्नुभयो र हिजो 90 डिग्रीको उहाँको पारो माथि थियो, अब उहाँकै आफ्नो गल्तीको कारणले 10 डिग्रीमा झरो। अब त्यो 10 डिग्रीमा ढलेपछि चाहिँ सुनिता डङ्गोल पनि एमालेकी उम्मेदवार, अब जम्मै मान्छे त त्यहाँ काङ्ग्रेस र एमालेका मान्छे छन्। अब उहाँका दुरअवस्था दुर्दिन उहाँले आफै निम्त्याउनु भयो। उहाँबाट यो नगरपालिका चल्दैन भन्ने प्रमाणित चाहिँ उहाँले आफैले गरेको कारणले अब उहाँका ती धेरै जुन हाइहाइका जमाना छन् नि, ट्याक्सीका बसका पछाडि भएका उहाँका फोटो पनि मान्छेले उकाउन थाले। त्यसैले बुद्धि पुर्याएर बहकाउमा नलागेर गरेको भए बालेनलाई हाइहाइ नै थियो। अब चाहिँ उनका दुर्दिन सुरु भयो। अर्को भोलिको नगरपालिकाको निर्वाचनमा जिताएर देखाऊ अनि भनौँला हामी। जनता त झुक्किए, केपी शर्मा ओली प्रचण्ड जस्तै झुक्किए, यी पनि काम नलाग्ने मान्छे रहेछन्। बाँकी काम त उहाँले गर्ने हो। किन त्यो चिठी लेख्नुभयो, त्यसो पछाडिको को थियो, कि जनतासित उहाँले माफ माग्नु पऱ्यो, मैले गल्ती गरेँ, उहाँलाई यो लाउनु हुने रहन्छ। अब जनता त अहिले उल्टो गए। बाँकी कुरो त अब उहाँ पनि मेयर हो, सुनिता पनि उपमेयर हो। अब मेयर नभएका ठाउँमा त उपमेयरले काम गर्छ, स्वाभाविकै हो। अब बाँकी कुरो उहाँको अड्डा फेरि अहिले उहाँका अफिसमा जाने लिफ्ट उहाँ मात्रै चढ्ने लिफ्ट छ अरे, सामन्ती संस्कार। अर्को उहाँ काठमाडौँ नगरपालिकाको मेयर कोही मान्छे भेट्नुहुन्न उहाँ, जनताको गुनासो भन्न नपाउने। अहिले नगरपालिकाको मेयर हुँदा त यो ताल छ भने भोलि यो देशको प्रधानमन्त्री हुनुभयो भने त उहाँ त नेपालै बस्नुहुन्न होला। त्यो प्रजातन्त्रमा प्रजासँग साथ हुनुपर्छ, जनताका गुनासा सुन्नुपर्छ। म चाहिँ अर्कै ग्रहबाट आएको भगवान्कै चाहिँ प्रतिनिधि हो भनेर हुँदैन। र जुन बिचबिचका कारबाही केही समर्थन गरिदिएको पनि हो जनताले। जब उहाँले आफ्नै खुट्टामा बन्चरो हानेपछि अब उहाँका दुर्दिन सुरु भएका कुरो म देख्दैछु। अब त्यही भन्नुहोस् न, एम्बुलेन्सको भ्रष्टाचारका कुरा पनि उठेछन्, अरू अरू पनि त्यस्ता भ्रष्टाचारका काण्डहरू धेरै छ अरे। मान्छेको शरीर कमजोर भएपछि रोगले पनि आक्रमण गर्छ, शरीर कमजोर नहुन्जेली रोगले आक्रमण गरेन। अब उहाँले नै शरीर कमजोर बनाउनु भयो, अब खाल खालका रोग अब प्रकट हुँदै जान्छन्।